पब्लिक होलिडे पेमेन्टको बारेमा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ मैले अगाडिको भिडियोमा भन्न छुटाएछु। पब्लिक होलिडेमा काम गरे बापत जुन एक्स्ट्रा अफ लिन पाइन्छ, जसलाई चाहिँ डेज इन लिउ भन्छ, त्यो पाउनको लागि चाहिँ त्यो पब्लिक होलिडे चाहिँ तपाईँहरूको नर्मल वर्किङ डेजमा परेको हुनुपर्छ अथवा वर्किङ प्याटर्न। त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्दाखेरि चाहिँ यही मातारिकी डेको पब्लिक होलिडेकै कुरा गरौँ। मातारिकी पब्लिक होलिडे चाहिँ फ्राइडे परेको थियो होइन। यदि नर्मली तपाईँले फ्राइडे काम गर्नुहुन्थ्यो भने चाहिँ तपाईँले डेज इन लिउ पाउनुहुन्छ होइन। तर यदि तपाईँहरूले फ्राइडे नर्मली काम गर्नु हुँदैन थियो तर त्यही पब्लिक होलिडेको दिन मात्रै तपाईँहरूले काम गर्नुभयो होइन भने चाहिँ फेरि डेज इन लिउ पाइँदैन। तपाईँहरू चाहिँ मन्डेदेखि थर्सडेसम्म काम गर्नुहुन्थ्यो, फ्राइडे कहिले पनि गर्नुहुन्न थियो। मातारिकी डेको दिन कसैको साथीको सिफ्ट कभर गरिदिनलाई गर्नुभयो भने चाहिँ तपाईँहरूले टाइम एन्ड हाफ मात्रै पे पाउने हुनुभयो, days in lieu alternate day off चाहिँ पाउनुहुन्न है त। अनि रेगुलर प्याटर्नको कुरा चाहिँ के हो भने अब क्याजुअल इम्प्लोइ नै भए पनि केही हप्तासम्म रेगुलरली त्यो दिन चाहिँ काम गरिरहेछ होइन, अनि भरे त्यही दिन अब उदाहरणको लागि फ्राइडे लिएको छौँ हामीले, फ्राइडे चाहिँ पब्लिक होलिडे परिदियो भने चाहिँ त्यसरी चाहिँ उनीहरू पनि डेज इन लिउको लागि इलिजिबल हुन सक्छन्। Thank you so much.